हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। यतिखेर म चाहिँ बेङ्गलोरको भरतपुरमा छु, मनको आवाज नेपाली स्टुडियोमा छु। मनको आवाज नेपाली स्टुडियोबाट आजको कार्यक्रम हामी प्रसारण गर्दैछौँ। आजको मनको आवाज स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ, कलाकारहरू। बेङ्गलोरमै बसेर, प्रवासमै बसेर गीत सङ्गीतको यात्रामा लागिरहनुभएका कलाकारज्यूहरू हुनुहुन्छ। उहाँसँग कुराकानीसँगै उहाँको मुखारबिन्दुबाट मिठा आवाज पनि म तपाईँहरूलाई सुनाउनेछु। यो मनको आवाज स्टुडियो गोपाल सिंह धामीले सञ्चालन गर्नुभएको छ बेङ्गलोरमा। यहाँहरूले गीत सङ्गीतका काम गर्न चाहनुहुन्छ भने गोपाल सिंह धामीलाई सम्झिनुहोला र यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। मेरो युट्युबमा नजोडिनुभएका साथीहरूले सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्न चाहन्छु। यतिखेर म चाहिँ मनको आवाज स्टुडियोबाट यहाँहरू समक्ष उपस्थित भएका छौँ। म रत्नकमल विष्ट पिपलकोटी, कहिले घरदेशबाट, कहिले परदेशबाट, कहिले आँगनबाट, कहिले स्टेजबाट, कहिले स्टुडियोबाट विभिन्न प्रकारका भिडियोहरू ल्याएर तपाईँहरू समक्ष उपस्थित भइरहेको हुन्छु। आज भने मनको आवाज नेपाली स्टुडियो बेङ्गलोरबाट उपस्थित भएको छु दुईजना साङ्गीतिक यात्रीहरूको साथमा। म उहाँहरूसँग केही केही कुराकानीसँगै उहाँहरूका मिठा गीतहरू म तपाईँहरूलाई सुनाउनेछु। स्वागत छ यहाँहरूलाई दुईजनालाई।
धन्यवाद।
यहाँहरूले आफ्नो परिचय, यहाँहरूले आफ्नै मुखारबिन्दुबाट परिचय दिनुहोला। हामी त्यसपछि छोटो कुराकानीबाट हामी गीत सुन्नेछौँ। हजुरले आफ्नो परिचय दिनुहोला।
नमस्ते, म तुलसीराम शेर्पाइली, हाल अहिले बेङ्गलोरमा। अनि
यो गीत सङ्गीतमा लाग्नुभयो कति भयो?
यो गीत सङ्गीतमा त मलाई रुचि चाहिँ सानैदेखि थियो सर, होइन। अब सानोमा चाहिँ म घरमा रहँदा पनि गुनगुनाउने गर्थेँ। पुरानो पुरानो कलाकार जस्तै राजु परियार दाइ जस्तैका गीतहरू सुन्दै सुन्दै हुर्किएँ, मन पनि साह्रै पर्थ्यो होइन। र पहिलेदेखि नै मलाई गीत सङ्गीतमा धेरै रुचि भएको मान्छे हो होइन।
बेङ्गलोर बसाइ कति भयो अहिले?
बेङ्गलोर अहिले 3 वर्ष भयो।
3 वर्ष। हामी एकैछिन हामी तपाईँ गीत सुन्नेछौँ। हामी पूजा क्षेत्री उहाँको कुराकानी मैले अगाडि पनि लिइसकेको छु र उहाँका धेरै गीतहरू पनि उहाँले गाइसक्नु भएको छ, अभिनय पनि गरिसक्नु भएको छ। निकै मिठो आवाजको धनी हुनुहुन्छ। यहाँलाई स्वागत छ दिदीलाई।
धेरै धेरै धन्यवाद।
र आफ्नो परिचयसहित, थप परिचयसहित दिनका अनुरोध गर्न चाहन्छु। हामी छोटो कुराकानीपछि हामी गीततिर लाग्नेछौँ।
नमस्ते, नमस्कार। मेरो नाम पूजा क्षेत्री। मेरो घर अछाम जिल्ला बाक्लासुन गाविस वडा नम्बर 4 भेरगाउँ हो। हालको बसाइ कैलाली टिकापुर। अहिले म भारतको बेङ्गलोरको यो भरतपुरमा छु। विशेष गरेर त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलाको बसाइ हामी एउटा एकदमै नयाँ, एकदमै सबैको लागि महत्त्वपूर्ण स्टुडियोबाट छौँ। मनको आवाज नेपाली स्टुडियोमा छौँ। यो स्टुडियो खोल्ने सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ पनि हाम्रै गाउँघरकै हुनुहुन्छ, हामी एउटा पडोसी पनि भयौँ। र मैले यो आउँदा मलाई अति नै खुसी लागेको छ। यो अवसर जुटाउनुहुने मेरो प्रिय भाइ रत्नकमल विष्टलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अवसर फेरि पनि जुटाएको छौँ र आज रमाइलो हुनेछ पक्कै पनि।
एकदमै धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छु पूजा क्षेत्री दिदीलाई। यो गीत सङ्गीतमा लाग्नमा धेरैको प्रेरणा छ, धेरैले हौसला दिनुभएको छ, धेरैले प्रेरणा दिनुभएको छ। अझै पनि भिडियोलाई सबैले सेयर गरेर साथ दिनुहोला, हौसला दिनुहोला भन्न चाहन्छु। भन्दै हाम्रो शेर्पाली सरलाई गीत सुनाउन अनुरोध गर्न चाहन्छु। उहाँ एकदम मिठो स्वरको धनी हुनुहुन्छ। उहाँको आवाज सुनिसकेपछि उहाँसँग केही कुराकानी गर्नेछौँ। अहिलेका लागि उहाँको एउटा आवाज सुन्न चाहन्छौँ र सुनाउन चाहन्छौँ। धन्यवाद।
मेरा आँखामा तिम्रै छ सपनी, मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमा पनि, हो तिमी हाँसे खुसीमा पनि, हो मायामा के को डर, जीवनको हुन्न भर, साटेर जोवन जोडेर मन, बनाऊ मायाको घर, न्याउली बानैमा हितैको मायालाई राखे मनैमा।
मायालाई राखे मनैमा। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै मिठो आवाज दिनुभएको छ, एकदमै मिठो। तुलसी शेर्पाली, तुलसी सोनी भनेर उहाँलाई बेङ्गलोरमा धेरै चिन्नुहुन्छ। निकै मिठो आवाजको धनी हुनुहुन्छ। उहाँको रियल आवाज त हामीले सुन्यौँ। किबोर्डको साथमा एउटा आवाज सुन्न चाहन्छौँ, त्यसपछि हामी पूजा क्षेत्रीलाई गीत गाउन लगाउनेछौँ। अहिलेका लागि किबोर्डको साथमा एउटा दोहोरी देउडा, किबोर्डको साथमा एउटा लोकगीत अथवा कुनै गीत गाउनका लागि अनुरोध गर्न चाहन्छु। किबोर्डको साथमा हामी सुन्नेछौँ।
एउटा आधुनिक गीत झरनाको चिसो पानी गाउन चाहन्छु हार्मोनियममा, जस्तो जे हुन्छ सुनेर साथ दिनुहोला। झरनाको चिसो पानी मैया डाँडामुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, मजुराको कल्की राम्रो सिकरीको चाल, जलपरीको लहर राम्रो जलहरीको झ्याल, मजुराको कल्की राम्रो सिकरीको चाल, जलपरीको लहर राम्रो जलहरीको झ्याल, आफ्नो राम्रो केही छैन मैया बिग्रेको चाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। धन्यवाद।
मनको आवाज स्टुडियोमा छौँ हामी। मिठो स्वरको धनी तुलसी सोनी हुनुहुन्छ। तुलसी सोनीको मिठो आवाज तपाईँहरूलाई सुनाएको छु। अब भने पूजा क्षेत्रीको आवाजलाई म तपाईँहरूसँग चाहिँ सुनाउन चाहन्छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने पूजा क्षेत्रीको मिठो आवाज किबोर्डको साथमा हामी सुन्नेछौँ र सुनाउनेछौँ।
बाटो चल्यो घुटो बैतडी सोराल जाने बाटो चल्यो घुटो, कहाँ धड्किन्छ मुटु सास फेर्न मुस्किलै भइगयो, कहाँ धड्किन्छ मुटु, कहाँ धड्किन्छ मुटु सास फेर्न मुस्किलै भइगयो, कहाँ धड्किन्छ मुटु।
आहा, निकै मिठो आवाज ठाडी भाका गाउनुभएको छ। कहाँ धड्कन्छ मुटु सास फेर्न मुस्किलले भयो। निकै मिठो आवाजमा यो पुरानो देउडा ठाडी भाका प्रस्तुत गर्नुभएको छ। निकै मिठो आवाज छ। यतिखेर हामी मनको आवाज नेपाली स्टुडियो बेङ्गलोरमा छौँ। बेङ्गलोरबाट तपाईँहरूलाई गीत सुनाइरहेका छौँ। आजको बसाइ साङ्गीतिक बसाइ भइरहेको छ। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै फेरि अर्को गीत गाउनको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूले सकभर दोहोरी ब्याटल जस्तो गाउनुहुनेछ। एउटा दोहोरी गीत गाउनको लागि अनुरोध गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अर्को दोहोरी गाउनका लागि।
उता यता हुने सोचे जस्तो भेट कहिल्यै नहुने गयो जोबाना, किमा तिम्रै हो भन कि मायाले भो भन, किमा तिम्रै हो भन कि मायाले भो भन, हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, हाय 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 सुर्ती मार्दै मार्दै गयो जोबाना।
सही हो।
कति बसु म तिम्रो घरमा, हाय कति बसु म तिम्रो घरमा, बुढी होला तिम्रो नि घरमा गयो जोबना, कि त तिम्रै हुँ भन कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जोबन, ऐना हेर्दा हेर्दै गयो जोबन।
हो यो मनले तिमीलाई रोजेको, हो यो मनले तिमीलाई रोजेको, बुढी भनी मन खानी खोजेको गयो जोबाना, कि म तिम्रै हो भन कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, हाय हाय सुर्ती मार्दै मार्दै गयो जोबाना।
कतिजना आफ्नो जालमा पार्छौ, हाय कतिजना माया जालमा पार्छौ, सधैँ मलाई यही भनेर टार्छौ गयो जोबन, कि त तिम्रै हुँ भन कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जोबन, ऐना हेर्दा हेर्दै गयो जोबन।
धेरै धेरै धन्यवाद। निकै मिठो आवाजमा यो गीत सुनाउनु भएको छ। हामीले छोटो ब्याटल टुक्का गरेका थियौँ, सुर्ती मार्दै मार्दै गयो जमाना भन्नेमा निकै मिठो आवाज दिनुभएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले छोटो मिठो यो साङ्गीतिक बसाइ गर्न खोजेको र आजको बसाइमा एकदमै बेङ्गलोरमा बसेर साङ्गीतिक यात्रा अगाडि बढाउन लाग्नुभएका जोडीसँग भेटघाट भएर यो छोटो कुराकानी गरेँ भन्दै हामी अन्तिममा एउटा मेरी सानो कहाँ छौ भन्ने यो गीत, मेक्सम खातीको गीतलाई साभार लिँदै हामी आजको कार्यक्रमबाट बिदा हुनेछौँ। त्यो गीतमा हामी एकैछिन टुक्का गाउँछौँ। धन्यवाद।
एक्लै एक्लै कता हो डुलेको, छौ कि कतै हरकी भुलेको, सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि भेटन चाहन्छौ।
एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे एक्लै एक्लै कहाँ हो र डुलेको, छौ कि कतै हरकी भुलेको, सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेटन चाहन्छौ।
हे